जेनजी मुभमेन्ट बेलबारी नगरपालिका नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा रहेका सामग्रीहरू तोडफोड तथा आगजनी भइरहेको छ प्रदर्शनकारीहरूद्वारा। युवा जागेका छन्, युवा जागेका छन् भ्रष्टाचार र बेथिति विरुद्ध। यो चाहिँ बेलबारी नगरपालिका अन्तर्गत युवाहरूको जेनजी मुभमेन्ट भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी युवा विद्यार्थीहरूले यसअघि नगरपालिका सँगसँगै नेकपा एमाले पार्टी कार्यालय, नगर कमिटी पार्टी कार्यालय पश्चात अब नेपाली काङ्ग्रेस नगर समिति कार्यालयमा तोडफोड गरे पश्चात अब जेनजी मुभमेन्ट बेलबारीबाट पूर्वतर्फ रहेको सरकारी कार्यालयतर्फ अघि बढिरहेको छ। हजारौँको सङ्ख्यामा युवा विद्यार्थीहरू सडकमा उत्रिएका छन्। भ्रष्टाचार र बेथिति विरुद्ध देशव्यापी रूपमा अभियान चलिरहेको छ र यो चाहिँ बेलबारी नगरपालिकाको अहिलेको ताजा अवस्था हो। लगभग अहिले 3:30 झन्डै 4 बजिसकेको छ। 4 बज्न 10 मिनट जति बाँकी रहेको अवस्थामा बेलबारी नगरपालिका अन्तर्गतको यो जेनजी मुभमेन्ट रहेको छ। यहाँ युवा विद्यार्थीहरूले भ्रष्टाचारीलाई फाँसी दे लगायत देश छोडका नाराहरूसहित प्रदर्शन गरिरहेका छन्। यो भवनको माथिल्लो तलामा चाहिँ नेपाली काङ्ग्रेस बेलबारी नगर समितिको पार्टी कार्यालय रहेको, यहाँनिर ब्यानर रहेको थियो र उक्त कार्यालयमा रहेका सामग्रीहरू बाहिर निकालेर भाडा घर रहेको हुनाले संयमतापूर्वक प्रदर्शनकारीहरूले यसरी चाहिँ भित्रबाट सामान बाहिर निकालेर सडकमा ल्याएर एसियन हाइवे अन्तर्गतको सडकमा ल्याएर आगजनी तथा तोडफोड गरेका छन्। जेनजी मुभमेन्ट युवा जागिसकेका छन्। केपी शर्मा ओलीको 2 दिन अगाडिको अभिव्यक्तिले अझ थप बढी आक्रोशित बनाएको बुझ्न सकिन्छ। अब पुरानो नगरपालिकातर्फ अघि बढिरहेको भन्ने सूचना प्राप्त भएको छ। जेनजी युवाहरू उल्लेखनीय रूपमा युवाहरू सँगसँगै वृद्ध वृद्धाहरूको पनि उपस्थिति रहेको देख्न सकिन्छ है त। निकै लामो रहेको छ, करिब करिब यहाँबाट झन्डै 1.5-2 किलोमिटरको क्षेत्रफलसम्म सडक ढाकिने गरी, फोर लेन सडक ढाकिने गरी युवाहरूको उपस्थिति रहेको देख्न सकिन्छ। वृद्ध बा निकै आक्रोशित मुद्रामा देखिनुहुन्छ देशलाई नेतृत्व गरिरहेका नेताहरूप्रति।
अब चाहिँ हस्य हतौडा नेकपा माओवादी केन्द्रको बेलबारी नगर कमिटी पार्टी कार्यालयतर्फ जेनजी मुभमेन्ट अगाडि बढिरहेको छ। बेलबारी नगरपालिका अन्तर्गत रहेको राजनीतिक दलका पार्टी कार्यालयहरूमा जेनजी युवाहरूद्वारा जेनजी मुभमेन्ट अन्तर्गत संरचना ध्वस्त, आगजनी, तोडफोड तथा प्रदर्शनी निरन्तर रहेको छ। अगाडि हामी देख्न सक्छौँ एसियन हाइवे अन्तर्गतको सडकमा आगो बलिरहेको, धुवाको मुस्लो निस्किरहेको अवस्था छ। युवा जागिसकेका छन् भ्रष्टाचार विरुद्ध। यो आगोमा वास्तवमा भन्ने हो भने भ्रष्ट नेताहरूलाई पनि यही आगोभित्र पोल्नुपर्ने हो जिउँदै, तर सम्भव भइरहेको छैन। जेनजी मुभमेन्ट बेलबारी नगरपालिका, नेकपा एमाले नगर पार्टी कार्यालय, नेपाली काङ्ग्रेस नगर समिति कार्यालय हुँदै अब यति बेला चाहिँ नेकपा माओवादी केन्द्र नगर कमिटी कार्यालयमा तोडफोड, आगजनी तथा प्रदर्शनी चलिरहेको छ। हामी देख्न सक्छौँ पार्टी कार्यालयभित्र रहेका संरचनाहरूलाई आगजनी तथा तोडफोड गरिएको छ। युवा जागेका छन् वास्तवमै। यति बेला युवाहरूसँग कुनै पनि पार्टीको कुनै पनि झन्डा रहेको छैन, केवल राष्ट्रिय झन्डा रहेको छ र स्वतःस्फूर्त रूपमा युवाहरू सडकमा प्रदर्शनीमा निस्किएका छन्। बेलबारी नगरपालिकाको जेनजी मुभमेन्ट पुरानो बेलबारी ट्राफिक कार्यालय अगाडि चाहिँ ट्राफिक कार्यालयको छेउमा नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय रहेको घर, भाडाको घर रहेको हुनाले त्यहाँ रहेका सामग्रीहरू बाहिर सडकमा निकालेर जेनजी मुभमेन्ट अन्तर्गत युवा विद्यार्थीहरूले आगजनी गरिरहेका छन्। धुवाको मुस्लो निकै निस्किएको छ। अब चाहिँ देशमा भ्रष्टाचारीहरूको मुटु हल्लिनुपर्छ। भ्रष्टाचार विरुद्ध युवाको आवाज सरकारले नसुन्दा नदेख्दा परिस्थिति बढ्दाखेरिको अवस्था देशमा आज तनावग्रस्त अवस्था रहेको छ। र यो चाहिँ बेलबारी नगरपालिकाको जेनजी मुभमेन्ट तपाईँ हामी देख्न सक्छौँ। युवाको भिड जेनजी मुभमेन्ट फेरि अर्को डेस्टिनेसनतर्फ अग्रसर रहेको छ। नेकपा माओवादी केन्द्र बेलबारी नगर कमिटी पार्टी कार्यालयमा प्रदर्शनी पश्चात हामी देख्न सकिन्छ पूर्व पश्चिम राजमार्ग अन्तर्गतको एसिया हाइवे अन्तर्गत बेलबारी पुरानो बेलबारी चोकबाट पूर्वतर्फ चाहिँ युवा विद्यार्थीको प्रदर्शन अगाडि बढिरहेको छ।